नमस्कार, म सुस्मिता नेउपाने। यो हो नेपाल दृष्टान्त। आउनुहोस् सुरु गरौँ आजका समाचारहरू। प्रतिनिधि सभामा पेश भएको संविधान संशोधन प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्हाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भनी पेश गरेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। संविधान संशोधनमाथि भएको सैद्धान्तिक छलफलमा सहभागी भएका सबै सांसदले संविधान संशोधनको समर्थन जनाएका थिए। सैद्धान्तिक छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ प्रस्तुत गरेको संविधान संशोधन विधेयक सर्वसम्मतले पारित भएको हो। संविधानको दोस्रो संशोधनका लागि सरकारले जेठ 18 गते विधेयक संसदमा प्रस्तुत गरेको थियो। निशान छाप भित्रको नेपालको नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेको नक्सामा समेट्ने गरी सरकारले संविधान संशोधन गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। कानून मन्त्री शिवमाया तुम्हाम्फेले सबै सांसदहरूले एकमत भएर ऐतिहासिक रूपमा संविधानले नेपालको भूभाग चिन्ने अवस्थामा पुगेको बताएकी छन्। सरकार र प्रतिपक्षी सबै दलहरूको एक साथले नेपालको भूभाग हाम्रो हो भन्ने दाबीलाई थप बल दिएको कानून मन्त्री तुम्हाम्फेले बताएकी छन्। सरकारले ल्याएको संविधान संशोधनमा दलहरूका बीचमा देखिएको एकमतले अझ बढी ऐतिहासिक भएको उनले टिप्पणी गरेकी छन्। नक्सामा समेटेको भूभागमा आफ्नो निशान छापभित्र अटाउन मात्र संशोधन गरिएको नभए सबै दल नेपालको भूभाग नछोड्ने अडानमा एकमत भएको पुष्टि भएको उनले बताएकी छन्। रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीले राजीनामा दिएका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई उनले राजीनामाको पत्र पठाएका छन्। उनले राजीनामा पत्रमा आफूले स्वेच्छाले राजीनामा दिएको उल्लेख गरेका छन्। 2069 मङ्सिर 19मा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारका सञ्चार मन्त्री राजेश किशोर यादवले उनलाई रेडियो नेपालको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। 2073 माघ 6मा तत्कालीन सञ्चार मन्त्री राम कार्कीले उनलाई पुनः नियुक्ति गरेका थिए। रेडियो नेपालको कार्यकारी निर्देशकमा 7 वर्ष 5 महिना 20 दिन बिताएका उनको दोस्रो कार्यकाल 8 महिना बाँकी रहेको थियो। 8 महिना अघि नै उनले राजीनामा दिएका छन्। नेपालमा 323 थप कोरोना संक्रमित भेटिएका छन्। यससँगै नेपालमा कुल संक्रमितको संख्या 4085 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरिको विभिन्न प्रयोगशालामा गरेको परीक्षणमा 323 जनामा कोरोना संक्रमण पुष्टि भएको बताएका छन्। त्यसैगरी हालसम्म डिस्चार्ज हुनेको संख्या 584 पुगेको छ। डिस्चार्ज भएका मध्ये पुरुष 507 र महिला 77 रहेको मन्त्रालयले जनाएको छ। साथै मृतकको संख्या 15 पुगेको छ। त्यस्तै हालसम्म देशभरिमा 1,06,331 PCR परीक्षण र 1,66,158 RDT विधिबाट परीक्षण भएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस कोभिड-19 को महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारको दुई निकायले खरिद गरेको स्वास्थ्य सामग्रीको मूल्यमै अन्तर रहेको पाइएको छ। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको स्वास्थ्य सेवा विभाग मार्फत स्वास्थ्य सामग्री खरिद गरेको छ भने ओम्नी समूहसँग भएको सम्झौता विवादमा परेपछि नेपाली सेनालाई जिम्मा दिएको थियो। सरकारले हालै मात्र राहत र क्वारेन्टिन व्यवस्थापनका साथै औषधि खरिदमा करिब 10 अर्ब बढी खर्च भएको बताएपछि यसको हिसाब किताब समेत खोजी भइरहेको छ। नेपाल भलिबल संघले नेपाल चिकित्सक संघलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना भाइरसको महामारीका बेला अग्रभागमा रही काम गर्दै आएका स्वास्थ्यकर्मीका लागि भलिबल संघले सामग्री सहयोग गरेको हो। सहयोग गरिएका सामग्रीमा मास्क र फेस सेल्टर रहेका छन्। चिकित्सक संघको कार्यालय प्रदर्शनी मार्गमा मंगलबार आयोजित कार्यक्रममा नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्मा र राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले चिकित्सक संघका अध्यक्ष लोचन कार्कीलाई उक्त सामग्री हस्तान्तरण गरेका थिए। र इरानको सर्वोच्च अदालतले इरानी शीर्ष कमान्डर कासिम सुलेमानीको जासुसी गरेर उनीसँग जोडिएको सूचना अमेरिका र इजरायललाई दिने दोषी महमुद मुसावीलाई चाँडै नै मृत्युदण्डको सजाय दिइने बताएको छ। सन् 2019 जुन 3 तारिकको दिन अमेरिकी ड्रोनको आक्रमणमा सुलेमानी मारिएका थिए। सुलेमानी इरानका एक शीर्ष सैन्यकर्मी, उदयमान नेता र कुद फोर्सका प्रमुख थिए, जसले इजरायल र अमेरिका विरुद्ध कैयौं ठूला अभियान चलाएका थिए। सुलेमानीको मृत्युपछि इरानले पटक पटक इराकमा रहेको अमेरिकी सैन्य शिविरमा क्षेप्यास्त्र प्रहार गरेको थियो। यद्यपि अमेरिकाले त्यो आक्रमणमा आफ्ना कुनै सैनिक नमरेको दावी गरेको थियो। हवस् त, आजका लागि हामीले तयार गरेका समाचारहरू यति नै। यस्तै समाचारको लागि नेपाल दृष्टान्त लगइन गर्नुहोला। नमस्कार।